स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, 2076 सालमा रिलिज भएको नेपाली चलचित्रहरूमध्ये सबैभन्दा बढी व्यवसायको रेकर्ड चलचित्र जात्रै जात्राले राखेको छ। यो फिल्म गत 3 जेठमा रिलिज भएको हो। फिल्मले काठमाडौँ उपत्यका र मोफसलका सिनेमा हलमा सफल प्रदर्शनीको 4 हप्ता पूरा गरिसकेको छ। अब यो साताबाट फिल्म जात्रै जात्रा 5औं हप्ता प्रदर्शनी हुँदैछ। दर्शक मित्रहरू, आफै पनि 30 भन्दा बढी फिल्म हलमा प्रदर्शन भइरहेको जात्रै जात्राले 4 हप्ता पूरा गर्दै गर्दा कति व्यापार गर्यो भन्ने जिज्ञासा तपाईहरुलाई हुन सक्छ। हो, यो फिल्मले 4 हप्ता पूरा गर्दा 10 करोडको व्यापार गरिसकेको छ। यो फिल्मले अबको 2 सातापछि मुलुकका विभिन्न हलमा 51 दिन मनाउँदैछ। फिल्मले अस्ट्रेलियामा मात्रै करिब 1 करोड व्यापार गरेको छ। यो फिल्मका कलाकारहरू अस्ट्रेलियामा फिल्म प्रदर्शन गरेर काठमाडौँ फर्किएका छन्। अस्ट्रेलियामा यो फिल्मकी नायिका वर्षा राउत आफ्नो ग्ल्यामर ड्रेसका कारण विवादमा आइन् र चर्चामा पनि आइन्। काठमाडौँमा मंगलबार यो फिल्मको विशेष सो राखिएकोमा फिल्मका बारे सिनेकर्मीहरूले के भने त, एक रिपोर्ट तपाईहरुका लागि।
अनि सबैभन्दा ब्युटिफुल लागेको कुरा चाहिँ स्टार्ट भइसकेपछि क्लाइमेक्स जुन हिसाबले गर्नुभयो, ब्युटिफुल, एकदमै राम्रो। This is the finest movie I ever watched अहिलेको पछिल्लो समयको चाहिँ।
Thank you so much यहाँलाई, thank you.
यो जात्रै जात्रा मुभीको लागि चाहिँ हामी एकदमै क्ल्याप गर्न एकदम बधाई छ, होल टिमलाई बधाई छ।
सबैजनालाई, भेटेर बधाई पनि भन्छ कि एक्टर्सको टिमलाई specially।
It's a entertainment package, so you'll enjoy it. र सकेसम्म जात्रा जात्रा नछुटाएर हेर्नुहोस्, अझै पनि टाइम छ। Thank you.
Thank you so much दाइ, thank you.
Thank you.
के अरे नेपाली फिल्मलाई यसरी दोहोऱ्याइ तेह्राइ हेर्ने चाहिँ जुन किसिमको एउटा मेरो भनौँ न एडिक्सन जस्तै भयो यो फिल्ममा। पहिलोपटक जात्रा पनि हेरेको थिएँ, जात्रा पनि असाध्यै राम्रो थियो। तर अहिले यो जात्रै जात्रा जात्राभन्दा पनि अझ उत्कृष्ट लाग्यो र मलाई चाहिँ पर्सनल्ली यसको कथाको बनावट र प्रेजेन्टेसनहरू जुन छ असाध्यै नै राम्रो छ, असाध्यै सुपर छ।
Thank you so much दाइ, thank you.
Thank you so much.
मैले सिनेमा हेरुन्जेल एउटा के अनुभव गरेँ भने यसले दर्शकहरूलाई एकदमै बिजी राख्छ। कतै पनि आफ्नो कथा बाहेक अरूतिर ध्यान यसले भट्काउँदैन।
ए हो,
बिचमा बस्नुहोस् प्लिज। यस,
रेडी? कस्तो लाग्यो यहाँहरूलाई सिनेमा? वर्षाजीबाट सुरु गरौँ।
एकदमै राम्रो लाग्यो, स्पेसली स्टोरी टेलिङ अनि पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
पलजी,
स्क्रिन प्ले बवाल छ, टेन्सन छ, के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म, त्यही हो, राम्रो छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो यहाँहरूलाई?
एकदम मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफाएबल छ।
ओके, पलजीलाई कस्तो लाग्यो कलाकारको काम पर्सनली?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन ऊ त मेरो फ्रेन्ड भइहाल्यो।
सिनियर वर्षाजी सँगै होइन?
सो खोट लाउने ठाउँ छैन, एकदमै राम्रो छ।
पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गरौँ।
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू। यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रुवाएँ, फुच्चेले रुवाएँ।
तिमीले रुवायो, छोराले रुवायो।
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची
हजुर,
ओके, ठिक छ। तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लाग्यो कि जात्रै जात्रा?
होइन, आफ्नो स्टाइलमा अब Bir Bikram के जनरा पनि अलिकति फरक हो।
they are two different story होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी,
सो वीर विक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँमा राम्रो छ।
आफ्नो तरिकामा राम्रो छ। या
यहाँहरूको त्यो चाहना छ कि छैन देखिने सँगै?
त्यसो हुन्छ नि,
छ पक्कै पनि।
चाहना छ
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्न त अभियसली मन लाग्छ नि।
ओके, दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाईलाई बधाई छ र thank you so much पनि हामीलाई, मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसली स्क्रिनिङ हुँदैछ, पल्जी आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, फर्नान्ड दाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ।
Thank you.
त्यही हो।
Thank you.
वर्षाजी,
हजुर, एकदमै रमाइलो लाग्यो। Thank you.
वर्षा, लास्टमा के भन्नुहुन्छ तपाईँको तर्फबाट जात्रै जात्रा टिमको लागि?
अच्छा, त्यही जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि। एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँहरू अर्को सिनेमामा सँगै देखिनुहुन्छ, तयारी के हुँदैछ त्यसको?
तयारी हुँदैछ हुँदैछ। हस्, thank you, thank you.
Thank you so much यहाँलाई। Thank you.
Okay,
कस्तो लाग्यो सिनेमा?
मलाई त फिल्म राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीले त धेरै पटक भनिसक्यौँ राम्रो लाग्यो।
खै तपाईँहरूले कतिपल्ट हेर्नु भएको छ?
तपाईँले कति पटक हेर्नुभयो?
My first time.
हाम्रो सेकेन्ड थर्ड भइसक्यो, तपाईँले ढिला हुनुभएछ।
गुड. होइन, म जानी जानी लेट हेरेको थिएँ किनकि I wanted to मेरो बुढीसँग हेर्छु भनेर। स्योर 51 डेज पुगेपछि I will be invited र म फेरि हेर्छु। हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all, thank you.
Thank you so much, thank you.
बिर्सिसकेको कुरालाई फेरि ए भर्खर हाम्रो त चलिरहेको रहेछ त जस्तो लागिरहेछ कि।
बिर्सिनु भयो अरे, यत्रो टुरै गरेर आउनुपर्छ तपाईँहरू त।
टुरेर गरेर आए पनि अब धेरै भयो, प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। अब सामान्यतया फिल्महरू यति धेरैसम्म हुनन् यो।
हरेक ठाउँमा जाँदा अब सँगसँगै भइरहेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बोन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम गर्दाखेरि पनि मलाई एकदमै मिस हुन्छ होला यो टिम, because मलाई एकदम प्याम्पर गरेर राख्नु भएको थियो। I don't know किन हो, म अब एउटा कान्छो भएर हो कि अब ऊ पछिको कान्छो भएर, अनि एकदमै धेरै प्याम्पर पाएको थिएँ, एकदमै धेरै माया पाएको थियो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
I think तपाईँले हिजो
I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइरहेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो, किन त्यो पनि माया हो कि। म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो, जसले अलिकति नेगेटिभ लिनु भएको थियो त्यो पनि माया हो।
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा, एकदम
हो होइन?
साडीमा।
बुहारीमा, साडीमा।
एकदमै राम्रो थियो त्यो होइन। प्रदीप दाईको सिनेमामा ह्याट्रिक भयो सफलतामा। तपाईँले जुन जुन सिनेमा बनाउनु भयो अरूको गुनासो हुन्छ कलाकारले साथ दिएनन् भनेर, तपाईँको कलाकारले रिलिजको रुन सफल अर्को एकजना हुनुहुन्छ तपाईँको कलाकार, माइकले छेक्यो के I think अनुहार देखिँदैन होला, उहाँलाई।
अलि अगाडि लैजाऊ,
यहाँ के भन्न चाहनुहुन्छ दर्शकलाई, यति धेरै माया दिइरहनु भएको छ?
First of all, thank you so much, हामीलाई यति धेरै माया दिनुभएको भएकोमा, अनि अझै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
अगाडि जाऊ।
Thank you so much यहाँलाई। अन्त्यमा के भन्नु छ?
हस्, thank you.
Thank you.
अन्त्यमा
अन्त्यमा सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो चाहिँ।
यतिखेरसम्म बसिदिनु भएको छ।